केरा खानुको फाइदा चाहिँ तपाईको के के फाइदा छ है त ल साथीहरू, म चाहिँ त्यस विषयमा केही कुरा गर्न गइरहेको छु हजुरको सामुन्ने है। हजुरको सामुन्ने म सेयर गर्न गइरहेको छु। नम्बर 1 मा के फाइदा छ भन्दाखेरि चाहिँ हाम्रो मुटुलाई चाहिँ स्वस्थ राख्छ। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। आज फेरि नयाँ दिनको सुरुवातसँगै म नयाँ भिडियो लिएर तपाईँका सामुन्ने आइसकेको छु है। आज चाहिँ म तपाईँहरूको सामु चाहिँ एकदम फरक खालको भिडियो लिएर आएको छु है। मसँग चाहिँ आज चाहिँ मेरो हातमा चाहिँ के छ त ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् गाइज, मसँग चाहिँ आज केरा छ है, केला। मसँग चाहिँ आज केरा छ, ल हेर्नुहोस् मेरो हातमा है। मैले चाहिँ दिनहुँ नै प्रत्येक दिन तपाईँको एउटा केला खाने गर्छु है। र केलाले चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ है। के के फाइदा गर्छ त भनेर म तपाईँहरूलाई चाहिँ केही कुरा सेयर गर्न गइरहेको छु है। कतिपय साथीहरूलाई त थाहा छ होला, अब कतिपय साथीहरूलाई चाहिँ थाहा छैन होला है। त्यही भएर चाहिँ अब थाहा नभएको साथीहरूले सुन्नु होला है, केराले चाहिँ के के फाइदा गर्छ हाम्रो शरीरमा। थाहा भएको साथीलाई त राम्रै भइहाल्यो है, थाहा नभएको साथीले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है ल साथीहरू। अनि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेललाई टच गरेर अनि चाहिँ अलमा राख्नुहोला है, ताकि मैले नयाँ भिडियो हाल्दाखेरि तपाईँको मोबाइलमा सिधा आउनेछ है ल साथीहरू। ल यो केरा खानुको फाइदा चाहिँ तपाईँको के के फाइदा छ है त ल साथीहरू, म चाहिँ त्यस विषयमा केही कुरा गर्न गइरहेको छु हजुरको सामुन्ने है। हजुरको सामुन्ने म सेयर गर्न गइरहेको छु। केरा खानुको चाहिँ तपाईँको नम्बर एकमा के फाइदा छ भन्दाखेरि चाहिँ हाम्रो मुटुलाई चाहिँ स्वस्थ राख्छ यसले चाहिँ। तपाईँको केरा खायो भने चाहिँ नम्बर 2 मा चाहिँ शरीरलाई स्वस्थ राख्छ अनि चाहिँ शरीरमा एनर्जी दिन्छ है ल साथीहरू। नम्बर 3 मा चाहिँ तपाईँको हाम्रो शरीरको पाचन प्रक्रियालाई चाहिँ एकदम राम्रो काम गर्छ है साथीहरू। ल अनि तपाईँको नम्बर 4 मा चाहिँ तपाईँको हाम्रो शरीरको हड्डीलाई चाहिँ मजबुत गराउँछ है। अनि नम्बर 5 मा चाहिँ तपाईँको ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ है यसले चाहिँ ल साथीहरू। नम्बर 6 मा चाहिँ तपाईँको केरामा चाहिँ पोटेसियम, फाइबर र म्याग्नेसियम पौष्टिक तत्त्व भएको कारणले चाहिँ केलामा चाहिँ तपाईँको हाम्रो शरीरमा एकदमै फाइदा गर्छ है यसले चाहिँ। त्यही भएर यो चाहिँ डेली सेवन गर्नु, डेली खानु चाहिँ एकदमै राम्रो है साथीहरूलाई। हेर्नुहोस् नम्बर 7 मा चाहिँ तपाईँको केरा डेली खानाले चाहिँ हाम्रो चेहरामा चाहिँ एकदम चमकदार आउँछ है केरा सधैँ खाने गर्नाले है। अरू विभिन्न धेरै कुराहरू चाहिँ हाम्रो शरीरमा फाइदा गर्छ यो केरा डेली सेवन गर्नाले, केरा डेली खानाले है। त्यही भएर सबैले खानुहोला भन्न चाहन्छु। अहिले चाहिँ बजारमा तपाईँको विभिन्न खालको केरा आइरहेको हुन्छ है। सकेसम्म अर्ग्यानिक केरा खानुहोला, अर्ग्यानिक केरा चाहिँ एकदम फाइदा गर्छ है ल हेर्नु साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु है ल। ल हेर्नु साथीहरू, म पनि डेली युज गर्छु केरा, डेली एउटा खान्छु, त्यही भएर एकदम स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ है साथीहरूलाई। तपाईँहरू पनि डेली एउटा केरा खानुहोला है प्रत्येक दिन, एकदम शरीरलाई चाहिँ एकदम फाइदाजनक छ है साथीहरू। तपाईँको केराले चाहिँ हाम्रो शरीरलाई एकदमै धेरै फाइदा गर्छ है, त्यही भएर सबैजनाले दिनको एउटा चाहिँ केरा खानु होला है। ल गाइज, मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई? मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है। अब चाहिँ अर्को भिडियो भेटौँ है ल guys. Okay, bye bye guys.